सोसेक नेपाल दैलेख र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा भगवतीमाई गाउँपालिका वडा नम्बर 3 को कैलाश प्राथमिक विद्यालय पुगियाको आयोजनामा पढाइ मेला सम्पन्न भएको छ। विद्यालयको सेवा क्षेत्रमा रहेका पढाइ शिविरहरूको नतिजा र विद्यालयहरूको कक्षा 1 देखि 3 को बालबालिकाको पठन गति पत्ता लगाउनको लागि र बालबालिकाको पढाइप्रतिको जागरण जगाउनको लागि पढाइ मेलाको आयोजना गरिएको थियो। पढाइ मेलामा अभिभावकहरूलाई पढाइको बारेमा वातावरण सिर्जना गर्न, बालबालिकाहरूलाई कुलत वस्तुको ओसार पसारमा नलगाउन र पढाइप्रति अभिभावकहरूको चासो बढाउने उद्देश्यले सो कार्यक्रम गरिएको थियो। विद्यालयहरूमा मालिका प्रावि वाइसेरा, महादेव मावि मेतलपाटा र कैलाश प्रावि पुइयाका 1 देखि 3 सम्मका बालबालिकाहरूको सहभागिता रहेको थियो। उक्त शैक्षिक मेलामा 24 जना बालबालिकाहरूले भाग लिएका थिए। सबै बालबालिकाको गत वर्षको तुलनामा यस वर्षको पठन गति बढेको, धक फुकालेर बोल्ने निडर रहेको, सस्वर वाचनमा सुधार भएको पाइयो। कार्यक्रममा कार्यपालिका सदस्य शारदा खड्काको प्रमुख आतिथ्यतामा तथा विद्यालय व्यवस्थापन समिति सदस्य कर्णबहादुर खड्काको सभा अध्यक्षता रहेको कैलाश प्रावि पुगियाको आयोजनामा सम्पन्न भएको थियो। प्रतियोगितामा 3वटा विद्यालयहरूको सहभागिता रहेको थियो भने बालबालिकाहरूलाई पुरस्कार वितरण गरिएको थियो। उक्त कार्यक्रम सोसेक नेपाल दैलेख र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा सम्पन्न भएको थियो।
मैले यहीँ पढेको।
यो विद्यालयमा पढ्नुभयो हो? कति कक्षासम्म?
म 5सम्म।
5सम्म पढ्नुभयो। अहिले विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ।
सदस्य।
अनि पहिला पढ्ने बेला र अहिलेको पढ्ने बेला के के फरक देख्नुभयो?
पहिला पढ्ने बेला र अहिलेको पढ्ने बेला त धेरै फरक छ।
के के कुरा फरक रहेछ?
पहिला पढ्दाखेरि तपाईँको 4 क्लाससम्म ABCD पढ्थ्यो।
हजुर।
अहिले 1 क्लासबाट ABCD सुरु हुन्छ। त्यही भएर पहिलाभन्दा अहिले चाहिँ फरक छ। विद्यालय फरक छ, यहाँको वातावरण फरक छ, यहाँको लेखाइ पढाइ फरक छ।
हजुर।
पहिलाभन्दा अहिले चाहिँ धेरै राम्रो छ।
यसमा पनि अझ एक दुई वर्ष पहिलाको पढाइ र अहिलेको पढाइमा केही अन्तर छ कि कस्तो छ, यो कुरा पनि बताइदिनु न।
यहाँभन्दा 1-2 वर्ष पहिलाको र अहिलेकोमा यो त वर्ष वर्षमा फरक फरक त भइरहन्छ।
हजुर।
भइरहन्छ, तर पनि 1-2 वर्ष पहिलाभन्दा अहिलेको चाहिँ 1-2 वर्ष पहिलाभन्दा अहिले जस्तै यो सोसेक नेपालले यो हेरिराखेको छ नि क्लासमा, त्यसमा चाहिँ पहिलाभन्दा अहिले चाहिँ अन्तर छ।
हजुर हजुर। के के अन्तर देख्नुभयो भनिदिनु न, एउटा अन्तर, दुईटा, तिनवटा।
अहिले पढाइ राम्रो छ। यो केटाकेटीलाई कापी कलम,
हजुर।
झोला, ड्रेस सबैको सुविधा छ।
हजुर।
त्यही भएर पहिलाभन्दा धेरै फरक छ।
अनि पहिला कक्षा कोठामा बस्ने बेला कसरी बस्नुहुन्थ्यो, अहिले बालबालिकाहरू कसरी बसिरहेको छ?
पहिला बस्दाखेरि हामी त्यस्तै फट्टा ओछ्याएर बस्थ्यौँ, खाली फट्टा ओछ्याएर बस्थ्यौँ।
हजुर।
अहिले चाहिँ डेस्क बेन्च बनाएर बसिरहेका छन्। राम्रो राम्रो छ।
कार्पेट, पिफम, डेस्क, बेन्च होइन?
कार्पेट पिफम, अब कार्पेट पिफम भन्ने त हामीलाई थाहै थिएन, चिनेकै थिएन पहिला त, सरले चिनेको थिएन अरूभन्दा त।
अहिले त्यो सहित व्यवस्था हुँदाखेरि बालबालिकाहरू खुसी छन् कि छैनन्?
अहिले बालबालिकाहरू बस्न पाएछन्, त्यसमा खेल्न पाएछन्।
के भन्छन् बालबालिका?
पहिला सरलाई थाहा थिएन, कार्पेट पेफम भन्ने के हो भन्ने त सरलाई थाहा थिएन।
अनि यो आजको कार्यक्रम भयो यो पढाइ मेला होइन, यो पढाइ मेला कस्तो लाग्यो यहाँलाई?
पढाइ मेला चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो।
के के राम्रो पाउनुभयो?
यसमा चाहिँ केटाकेटीको लागि अलिकतै पढाएर यसमा फर्स्ट सेकेन्ड थर्ड बनाउँदाखेरि यिनीहरूले पनि अलिकति सोच्लान्, पढ्नुपर्ने रहेछ, पढेपछि फर्स्ट आउँदैछन्, राम्रो हुँदैछ, कार्यक्रमले पुरस्कार दिँदैछ भन्ने त यिनीहरूलाई जानकारी हुन्छ होला। त्यही भएर पनि यसको लागि राम्रो छ। अगाडि जे होस् राम्रो छ यो कार्यक्रम।
धन्यवाद।
डम्बर विश्वकर्मा, ज्वाला सन्देश, दैलेख।